सो अनि हजुरको जुन यो इन्ट्रेस्टिङ क्वेसनको लागि पनि धेरै धेरै धन्यवाद, thank you so much. किनकि जुन क्वेसन हजुरले यहाँ पेस गर्नुभयो, राख्नुभयो, यो क्वेसन एक्चुअली धेरै महानुभावहरूको पनि क्वेसन हो। कुनै समय मेरो पनि क्वेसन थियो कि why Krishna's devotees they look so beautiful and so charming, किन यति सुन्दर, किन यति आकर्षक देखिनुहुन्छ कृष्णका भक्तहरू भन्ने। यो एक्चुअली मेरो आफ्नो पर्सनल रियलाइजेसन म तपाईँहरूलाई बताउन चाहन्छु कि मैले जब फर्स्ट टाइम कृष्णको रियल डिभोटीहरूलाई देखेँ, इस्कनमा जब म आएँ, त्यस बेला मैले कृष्णका केही डिभोटीहरूलाई देखेँ। मैले त्यो फर्स्ट टाइम देख्ने बित्तिकै मैले एन्सर पाइहालेँ, this is the place where I am looking for, this is the place where my soul is looking for भन्ने मलाई त्यो बेला मेरो एन्सर मैले पाइसकेको थिएँ। मैले फर्दर केही कुरा पनि जान्न चाहन्न। त्यो एकदमै चार्मिङ फेस। हुन त निश्चित रूपले यो भौतिक शरीरको सौन्दर्य, भौतिक शरीरको यो चालमाल यो हेर्नु हाम्रो कृष्ण कन्सियसनेसको टिचिङ्स होइन, कृष्ण कन्सियसनेस हाम्रो कृष्ण भक्तिको यो दृष्टिकोण होइन। तर पनि के हुँदो रहेछ भन्दाखेरि सर्वाकर्षक श्री कृष्ण, the most attractive Shri कृष्णसँग यदि हामी सम्पर्कमा आयौँ भनेदेखि भक्तहरू पनि एट्र्याक्टिभ बन्नुहुँदो रहेछ। यो चाहिँ गुण परिणामवाद भनेर पनि भनिँदो रहेछ। शक्ति परिणामवाद भनेको शक्ति एक शक्ति अर्को ठाउँमा ट्रान्सफर भए जस्तै गुण परिणामवाद भन्ने यो सिद्धान्तले हामीले बुझ्नुपर्छ। भन्न खोजेको सबभन्दा महान गुणवान कृष्ण भनेको सम्पूर्ण कुराको रिजर्भर हुनुहुन्छ, रसराज हुनुहुन्छ, उहाँ शक्तिको पनि चाहिँ आधार हुनुहुन्छ, सौन्दर्यको पनि स्रोत भण्डार हुनुहुन्छ, ज्ञानको पनि भण्डार हुनुहुन्छ, उहाँ हर गुड क्वालिटिजहरूको त्यो भण्डार हुनुहुन्छ। सो त्यही भएर त्यो गुण भक्तहरूमा पनि सर्दछ केही अंशमा। किनभने एक हिसाबले भन्नुपर्दाखेरि जीवेर स्वरूप है कृष्ण र नित्य दास मामी वांश जीवलोके भनेर कृष्ण भगवान्ले गीतामा मेरै अंशहरू हुने जीवात्माहरू। सो त्यही भएर कृष्णमा जुन क्वालिटी छ त्यो क्वालिटी केही अंश, केही प्रतिशत हामीमा पनि छ, केही अंशमा मात्रै छ तर फुलमा छैन। यो कुरा भगवद् गीतामा बताइएको छ। सो सर्वाकर्षकसँग जो आकर्षित भएका छन् निश्चित रूपले उहाँहरू आकर्षित हुनु यो नौलो कुरा होइन, यो स्वाभाविक नै हो। त त्यो बाहेक पनि अर्को एउटा म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ स्टोरी सुनाउन चाहन्छु। त्यो स्टोरी तपाईँले ध्यान दिएर सुन्नुहोला प्लिज। तपाईँको क्वेसन साह्रै वन्डरफुल क्वेसन र यस्तो क्वेसनको एन्सर दिनलाई एकदम धेरै मजा पनि आउँदछ। सो यो स्टोरी चाहिँ श्रीमद् भागवतमा वर्णन गरिएको छ। र एकचोटि एक कुब्जा नाम गरिएकी महिला थिइन् र यी कुब्जा नामैले स्पष्ट छ कि कुब्जा नाम गरेकी महिला एकदम कुप्री थिइन्। उनको पछाडि कुम्लो थियो र उनी भौतिक दृष्टिले एकदमै कुरूप देखिन्थिन्। उनका अङ्ग प्रत्यङ्गहरू पनि एकदमै बिग्रिएका थिए, कुरूप थिए, भौतिक दृष्टिले हेर्दा राम्रा थिएनन्। र उनी एकदमै कुप्री परेर मथुरामा जब श्रीकृष्ण भगवान कंसवधको लागि भनेर जानुभएको थियो र बाटोमा हिँड्दै हुनुहुन्थ्यो, आफ्नो चरण कमल अगाडि बढाउँदै हुनुहुन्थ्यो, त्यही बेलामा श्रीकृष्णको भेट यी कुब्जा स्त्रीसँग भयो। र त्यसपछि अचम्मको घटना के घट्यो, हुन त मानिसहरूले पत्याउन सक्दैनन्, तर भगवानले जे पनि गर्न सक्नुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ श्रीकृष्ण, उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँको लागि कुनै कुरा असम्भव छैन। त्यस बेलामा के भयो भन्दा ती कुब्जा नाम गरेकी जो स्त्री थिइन्, कुरूप महिला थिइन्, उनले चाहिँ चन्दन घोटेर कंसलाई लिएर जाँदै थिइन्। उनको सेवा नै के थियो भन्दा कंसको लागि चन्दन तयार गर्नु। कृष्ण भगवानको भेट उनीसँग भयो र कृष्णले भन्नुभयो, तिमी किन कंसलाई यो चन्दन दिन्छौ, यति दुःख गरेर बनाएको, तिमी मलाई देऊ न, मलाई चन्दन लगाइदेऊ न भनेर कृष्ण भगवानले रिक्वेस्ट गर्नुभयो। त्यसपछि कुब्जाले श्रीकृष्ण भगवानप्रति उनी आकर्षित भइन्। हुन त भगवानसँग जो पनि आकर्षित हुन्छ, जो पुण्यात्माहरू छन्, पापात्माहरू आकर्षित हुँदैनन्, तर पुण्यात्माहरू आकर्षित हुन्छन्। उनी पुण्यात्मा थिइन्, उनी कृष्ण भगवानमा आकर्षित भइन् भनेको उनको हृदयमा कृष्ण भगवानप्रति प्रेम प्रकट भयो र उनको मनमा लाग्यो, मैले पापिष्ट कंसलाई किन यो चन्दन लगेर दिइरहनु, आखिर यसबाट मैले के नै पाइरहेको छु र यहाँ साक्षात् भगवान आउनुभएको छ, म उहाँको सेवाको लागि यो चन्दन अर्पित गर्दछु भनेर ती कुब्जाले कृष्ण भगवानको शरीरमा चन्दन लेप गरिदिन्। आफूले जुन ल्याएको चन्दन छ चन्दन लगाइदिन्। त्यही भएर हामीहरूले कृष्णलाई चन्दन लगाइदिनुपर्छ पूजा गर्दाखेरि। चन्दन लगाउँदाको फाइदा यहाँबाट पनि थाहा हुन्छ, हेर्नुहोस् है फल कस्तो हुँदो रहेछ। सो त्यसपछि कुब्जाले जब चन्दन लगाइदिन्, त्यसपछि भगवान श्रीकृष्ण त परम दयालु हुनुहुन्छ आफ्ना भक्तहरूप्रति। उहाँले ती कुब्जाको चाहिँ चिउँडोमा यसरी समातेर उहाँलाई जुन कुप्री हुनुहुन्थ्यो उहाँलाई सिधा गरिदिनु भयो। भगवान्ले सक्नुहुन्छ, हामी मनुष्यले सक्दैनौँ। गड can do है, भगवान्ले जे पनि गर्न सक्नुहुन्छ। यसमा कसैले क्वेसन सोध्न सक्दैन, किन यस्तो, यो बायोलोजी मिलेन, फिजिक्स मिलेन भन्न सक्दैन। भौतिक दृष्टिले त फिजिक्स मिल्दैन, कसै कुप्रो व्यक्तिलाई यसरी चिउँडोमा समातेर यसरी सिधा गर्न कसैले पनि सक्दैन। उहाँ कृष्ण भगवान्ले के गर्नुभयो, ती कुब्जा लेडीको उनको खुट्टामा आफ्नो खुट्टा राख्नुभयो, टेक्नुभयो र उयो चिउँडोमा यसरी समातेर माथि उचालिदिनु भयो र आफ्नै हाइट एकदम सिधा गरिदिनु भयो। हेर्नुहोस्, अब उनी कुप्रो भएनन्। यस।
अब उनी कुप्रो भएनन्, उनी एकदमै आकर्षक, कृष्ण भगवानको शरीरको स्पर्शले उनी यति सुन्दरी भइन्, यति सुन्दरी भइन्, यति आकर्षक भइन् उनी, हैन, एकदमै सुन्दर शरीर भयो कि उनको। त्यो एकदमै जीर्ण शरीर, एकदमै कुप्रो शरीर, नराम्रो शरीर, त्यो शरीर पनि सुन्दर भयो, हेर्नुहोस्। र यो प्रसङ्ग श्रीमद् भागवतमा आउँदछ। सो कृष्ण भगवानको स्पर्शले मात्र कुब्जा त्यति सुन्दरी भइन्, उनको जुन पहिलाको कुरूप शरीर सब नष्ट भएर गयो। सो त्यसै गरी कृष्ण भगवानका भक्तहरू जो उनीहरू कृष्णको नाम जपेर बस्नुहुन्छ। सो प्रायः जसो क्वेसन यही आउँदछ कि माताजीहरू किन यति सुन्दर, कृष्ण कन्सियसनेसमा जो कृष्णको प्रचार गर्ने, कृष्णको नाम जप्ने लेडिजहरू एकदमै एट्र्याक्टिभ हुनुहुन्छ। लेडिजहरू एट्र्याक्टिभ र जेन्ट्सहरू एकदमै ह्यान्डसम देखिन्छन्। किन भन्दाखेरि इभन भक्तहरूलाई पनि कहिले कहिले यो जिज्ञासा आउँदछ कि म पहिला त्यति राम्रो थिइनँ, म पहिला त्यति शारीरिक रूपले त्यति ह्यान्डसम थिइनँ, तर अहिले कृष्ण कन्सियसनेस आइसकेपछि मलाई ब्युटी पार्लर पनि जानु पर्दैन, मलाई जिम नै जानु पर्दैन, म त्यत्तिकै ह्यान्डसम छु, म त्यत्तिकै ब्युटिफुल बनिरहेको छु। र सबैले गाउँले अरूहरूले पनि त्यही भन्छन्, तपाईँ कृष्ण मन्दिरमा जान थालेर हरे कृष्ण महामन्त्र च्यान्ट गर्न थालेपछि तपाईँ एकदमै राम्रो देखिन थाल्नु भएको छ, एकदमै एट्र्याक्टिभ देखिन थाल्नु भएको छ। भक्तहरूलाई पनि थाहा हुँदैन कि होइन मसँग यस्तो ब्युटी कहाँबाट आइरहेको छ। तर एक्चुअली त्यो ब्युटीको स्रोतहरू केही पनि होइन, त्यो ब्युटीको स्रोत श्रीकृष्ण, श्रीकृष्णबाट नै त्यो ब्युटी आइरहेको हुन्छ, ट्रान्सफर भइरहेको हुन्छ। मैले अघि पनि इक्जाम्पल दिएँ। सो त्यही हो खास कुरा भन्नुपर्दा श्रीकृष्णको नाम जप्नु भनेको पनि श्रीकृष्णसँग एसोसिएट हुनु, उहाँसँग स्पर्श गर्नु हो। त्यही भएर जसै फलामले चुम्बकको स्पर्श गर्यो भने फलामले पनि चुम्बकको गुण देखाउन थाल्दछ। त्यसै गरी हामी भौतिक नै भए पनि हाम्रो शरीर यदि कृष्णको नाम रूप गुण लीलाको कन्ट्याक्टमा आउँदछ भनेदेखि निश्चित रूपले हामीमा पनि त्यो spiritual beauty, spiritual energy transform हुन्छ। र भक्तहरू भनेको चाहिँ त्यो हिरा जस्तो हो कि त्यो हिरालाई तपाईँ कपडाले बेरेर राख्नुहोस्, तर त्यो कपडाको वरपर त्यो हिराको औरा आउँदछ कि। सो भक्तहरूमा पनि यस्तै हुन्छ। यद्यपि भौतिक शरीर भनेको एकदमै भनिन्छ नि भौतिक एलिमेन्ट हो होइन, जड तत्त्व हो, तैपनि आत्माभित्रबाट जुन आत्मा हिरा जसरी टल्किएको हुन्छ होइन, अनि कृष्णको कृपाले र त्यो आत्माको प्रभाव उसको शरीरभरि देखिन्छ। शरीर हँसिलो, फुर्तिलो, तेजपूर्ण होइन, एकदम कान्तिले युक्त, स्माइलिङ, चार्मिङ। सो यी कुराहरू भक्तको शरीरमा देखिन्छ, नेचुरली देखिन्छ। तर पनि भक्त यी कुराबाट विचलित हुँदैन। फेरि उसको एम के हो? कृष्णमा एट्र्याक्ट हुनु। ऊ आफूले अरूलाई एट्र्याक्ट गर्नतिर लाग्दैन। उसलाई थाहा हुन्छ यो बाई प्रोडक्ट हो, कृष्णको भक्ति गर्दा यो अटोमेटिक आउँछ। तर उसको मेन फोकस भनेको के हुन्छ भन्दाखेरि म कृष्णमा कसरी एट्र्याक्ट हुने र अरूलाई कसरी कृष्णमा एट्र्याक्टेड गराउने भन्ने उसको मेन फोकस हुन्छ। So we have to understand in this way. Thank you very much Prabhu. Hare Krishna. Do you understand? बुझ्नुभयो? सो सर्वाकर्षक भगवान्सँग जो एट्र्याक्टेड हुन्छ सो ऊ सर्वाकर्षक बन्दछ। यो नेचुरल।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।